Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। सो आज चाहिँ हामी टक्क लाएर इलिनोय, यहाँबाट I think 2 घन्टा। सो सबैभन्दा पहिला चाहिँ हामी सेन्ट लुइस जाँदैछौँ। सो तपाईँहरूलाई बाटो देखाउनेछौँ अनि त्यसपछि सेन्ट लुइस जान्छौँ, सेन्ट लुइसबाट अनि फेरि हामी इलिनोय जानेछौँ। सो आजको चाहिँ भिडियो एकदम इन्ट्रेस्टिङ हुनेछ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि टक्क लगाएर रेडी भएर निक्लिन लागिसक्यो। अनि त्यहाँबाट स्वस्तिकालाई चाहिँ टक्क काममा छोडेर अनि हामी चाहिँ दाई, भाउजू, जबिन, निभा सबै मिलेर टक्क आज चाहिँ हामी जाँदैछौँ है त। भिडियो हेरेर साथ दिनु होला है त। Let's go. देख्यो?
Cheese.
Hello दिदी, बाई, हामी गयौँ भन।
Bye. Bye. यता पो आएछ। There you go, हजुर।
क्यामेरा।
हेलो।
हामी सुजी दिदी गयौँ, बाई भन ल।
सुजी दिदी गयो, बाई।
नजान यसरी।
कस्तो रमाइलो।
अलिक ठाडो बनाऊ।
यहाँ ठाडो त बनाएको। हजुरको गाडी कता छ? कता?
यो चाहिँ सञ्जय दादा गाडी हो भन्नु।
यो सञ्जय दादाको गाडी हो। यी हेर हेर क्यामेरा।
हामी कहाँ जानला भन्थ्यौ त?
हामी कहाँ जान ला क्यामेरा? गाडी यता छ, यहाँ जय बाबाको। कसको चस्मा?
नत्र त म अरू नै लाएर।
ल निभा।
निभाको कपाल कोरिदिनु के के भन्छ?
होइन।
हाम्रो यात्रा चाहिँ बोन्टेरबाट सुरु भइसकेको छ। सो हामी चाहिँ 11:30 बजे चाहिँ बोन्टेरबाट निक्लियौँ। सो 11 बजे निक्लिने भनेको आधी घन्टा लेट भयो। सो बाटो चाहिँ उकालो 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 ओह्रालो अनि घुम्तीहरूले गर्दाखेरि सो मलाई चाहिँ गाडी लाग्ने भएकोले गाडी लाग्यो। अनि त्यसपछि बाटोहरू चाहिँ यस्तै टाइप जङ्गलको बिचतिर अनि छेउछाउमा मकैहरू सुकिरहेको है। सो एकदमै हामी चाहिँ अनि त्यहाँबाट गफ गर्दै गफ गर्दै गयौँ, रमाइलो गर्दै। अनि यता यो साइडको चाहिँ पुरै भटमासहरू हरियो भइरहेको थियो। सो मैले चाहिँ यो भिडियोहरू पनि खिचेँ। सो एकदमै फाँट जस्तो एकदमै खेती गर्ने ठाउँहरू अनि उतापट्टि साइडमा चाहिँ मकै सुकिरहेको।
Hello. Hello. Hello, hello. Hello.
बाहिर जाँदैछौँ भन न।
खोइ त भाइलाई देखाउनु पर्यो। भाइ सुत्यो।
केही खानेकुरा केही छैन ब्यागमा? होइन।
नानालाई भमिट भयो होला।
त्यही भएर त्यो झ्याल चाहिँ खोला कि।
सो हामी सुरुमा चाहिँ इलिनोय गएर अनि सेन्ट लुइस जानेछौँ। सो सुरुमा चाहिँ इलिनोय जानलाई चाहिँ हामीलाई 1 घन्टा झन्डै 2 घन्टा लाग्छ। सो पहिला चाहिँ हामी इलिनोय जाँदैछौँ। सो यो चाहिँ इलिनोय पुग्नुभन्दा अगाडिको फाँट हो। अनि हामी चाहिँ यो चाहिँ मिसिसिपी रिभरको एकदम लामो पुल हो। सो यो चाहिँ यहाँको बिच पुलको बिचबाट चाहिँ इलिनोय र मिजोरी छुट्टिन्छ। सो हामी चाहिँ यतापट्टि साइडमा चाहिँ भर्खरै नयाँ पुल बनाउन लागिरहेको रहेछ। सो हामी योभन्दा एक वर्ष अगाडि जाँदाखेरि चाहिँ भर्खर यो पुल पनि बनाउँदै बनाउँदै भन्दा नि लाइक खोइ के भएको थियो होला। सो वान वे थियो अनि हामी चाहिँ आधी घन्टा जस्तो जाममा परेको थियौँ। सो अनि त्यही भएर अनि अहिले पनि सो उतापट्टि पुल बन्दै रहेछ। अनि यो चाहिँ मिसिसिपी रिभर हो। सो वर्ल्डको थर्ड लङ्गेस्ट रिभरमा पर्छ। अनि यो पुलको बिचबाट चाहिँ अनि न्युजर्सी र इलिनोय छुट्टिएको छ।
खोलामा
अनि सो टक्क लगाएर हामी चाहिँ यो पुलको पनि एउटा भिडियो लिग्यौँ। अनि पुल पनि एकदमै रमाइलो टाइपको अनि एकदमै वर्ल्डको लङ्गेस्ट थर्ड रिभर भएर सो मैले चाहिँ भिडियो पनि गरेँ।
हजुर,
अनि यो पुल क्रस गरिसकेपछि चाहिँ हामी चाहिँ खोलाको किनार किनारै जानुपर्ने हुन्छ। सो एकदमै रमाइलो भ्यू लाग्यो। सो एकदम रमाइलो, कहिलेकाहीँ हुन्छ नि अब उकालो ओह्रालो टर्निङ अनि पुरै खेतीबारी बारी गर्दै आइपुग्यो हामी चाहिँ यहाँसम्म। हामी चाहिँ रमाइलो गर्दै गफ गर्दै आउँदा आउँदा फाइनली हामी चाहिँ इलिनोयको डाउन टाउन पनि आइपुगिसक्यौँ। सो अबको 15 मिनटमा चाहिँ हामी डेस्टिनेसन पुग्छौँ। सो अब एकछिन चाहिँ सर र इलिनोयको डाउन टाउन पनि तपाईँहरूलाई गाडीबाटै देखाउनेछौँ। सो जे जस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सो डाउन टाउन चाहिँ यस्तो छ, हेर्नु होला है त भिडियो। सो हामी चाहिँ फाइनली 2 घन्टाको ड्राइभ पछि चाहिँ इलिनोय डेस्टिनेसन, हाम्रो डेस्टिनेसन आइपुगिसकेको छौँ। सो बाटोतिर चाहिँ निभाले पनि भ्लग गर्दै आयो। सो निभाले नि आज चाहिँ भ्लग मस्तै गरे। सो हामी चाहिँ आइपुगिसक्यौँ है त ठाउँमा।
ए
यो सिधा गर्ने, ल
हेलो,
भित्र गएर गरौँ न, के गरेको थियो?
उल्टो भयो भएन।
किचन त लानु पऱ्यो त्यहाँ, गाडी नै बन्द हुन्छ।
पछाडि छ, पछाडि।
होइन, ए खुला हुन्छ।
दिइहाल्छ त। खोइ राउ
रेकर्ड भइरहेछ जस्तो छ।
निभाले
रेकर्ड पज गर न,
म सबै हालिदिन्छु, तिमीले यसरी रेकर्ड गरेको नि युट्युबमा हालिदिन्छु।
के हालिदिने?
अनि त्यसपछि मम्मीहरूले हेर्नु नेपाल अलि राम्रो राम्रो
अँ।
क्यामेरामा हेर्नु पऱ्यो नि, पछाडि छ क्यामेरामा छ।
ल बाई पनि बाई। हाँस्थ्यौ हाँस्थ्यौ। ल गिफ्ट बोक त। हामी चाहिँ इलिनोय आउनुको कारण चाहिँ ऋषि दाई र अन्सु भाउजूको छोरीको भात खुवाइ सो 5 महिना पुगेको भएर सो हामीलाई चाहिँ इन्भिटेसन थियो। सो त्यही भएर हामी चाहिँ आएको। सो अनि त्यहाँबाट हामी आउँदा चाहिँ ठिक्क टाइम पनि भएछ, सो ठिक्क रेडी भएछ। सो हामी चाहिँ 1:30 बजे आइपुग्यौँ।
ठिक्कै टाइममा आइपुगेछ नि त, फेरि ठ्याक्कै टाइममा आइपुगेछ।
कति खुसी भइरह।
भाइलाई
Go Niba, go, let's go.
जस्तो मात्रै होला है, आँखै मात्रै धेरै सबैजनाले खुवाएर।
समाइदिनु।
के रेकर्ड स्टार्ट छ?
अँ।
ए ओके।
यहाँ हेर, यहाँ हेर, उता उता फर्किनु।
सानो खुवाइदियो, खुवाइदेऊ न तिमीले खुवाऊ, खुवाऊ,
मिठो छ, मिठो छ। ल आफै खाऊ। ल भयो भयो, धेरै खानु। ल समातेको भयो, ल्याऊ। भयो, पुग्यो, धेरै खानु। ल भयो भयो।
बहिनीलाई खुवाउने, आऊ बहिनीलाई माफ
तिमीलाई चाहिँ खाँदैन भनेर हेरे हो। निबा
के भन्छ?
सो हामी चाहिँ त्यहाँनिर 3 बजेसम्म बस्यौँ अनि हामी चाहिँ खानासाना खाएर निक्ल्यौँ। सो अनि बाटोतिर चाहिँ हरियो मकैहरू फेरि पनि देख्न थाल्यौँ अनि बाटोतिर भटमासहरू। सो जता जाँदा पनि त्यस्तै नै देखिने। सो जे जे होस् खेती चाहिँ एकदमै बबालै रहेछ। सो जाँदा जाँदै अनि त्यहाँबाट हामीले चाहिँ यो भटमास मकैहरू चाहिँ एकदमै धेरै ठाउँमा देख्यौँ। सो अब हाम्रो यात्रा चाहिँ यहाँबाट सेन्ट लुइससम्म छ। सो सेन्ट लुइससम्म चाहिँ हामीलाई 2 घन्टा 19 मिनटमा चाहिँ हाम्रो डेस्टिनेसन पुग्छौँ। सो अनि हामीले चाहिँ बाटोतिर चाहिँ टक्क लाएर स्याउको बोटहरू पनि देख्यो। सो तपाईँहरूलाई पनि देखाउनेछौँ। सो स्याउको बोट चाहिँ सो अलिकति छुट्टै टाइपको देख्यौँ अनि अलिक टाढै रहेछ। अनि सो यहाँनिर चाहिँ बिचमा चाहिँ डाँडामा एउटा दामी घर बनाएको रहेछ। सो देख्न सक्नुहुन्छ। अनि त्यहाँबाट यतातिर चाहिँ पुरै स्याउ खेती रहेछ। सो एकदम राम्रो तालले जे होस् नेपालमा नदेखे नि अमेरिका आएर चाहिँ स्याउको बोटहरू चाहिँ प्रशस्तै देख्यो। सो अब हामी चाहिँ 2 घन्टा 19 मिनटमा चाहिँ हाम्रो डेस्टिनेसन पुग्छौँ। सो अनि हामी चाहिँ सेन्ट लुइस पनि आइपुगिसक्यौँ। सो यो चाहिँ सेन्ट लुइसको मिसिसिपी रिभरको पुल रहेको छ। यो चाहिँ हामी चाहिँ पहिला चाहिँ हामीले चाहिँ यहाँ यो चाहिँ क्रुजबाट हेरेको थियौँ। सो यहाँनिर यो पुल पनि दामी लाग्यो। अनि त्यही नै हो। अनि यतापट्टिको चाहिँ त्यो सेन्ट लुइस आर्चतिरको ठाउँ हो। सो त्यही नै हो। अनि हामी चाहिँ अब तिज प्रोग्राममा जान्छौँ त्यहाँनिर चाहिँ गएर। सो अहिले चाहिँ हाम्रो यहाँ टाइम 6:30 भएको छ। सो हामी चाहिँ 7 बजे पुग्छौँ अनि त्यसपछि चाहिँ हामी घर फर्कनु पर्ने हुन्छ है त। सो यो चाहिँ पुलको हो, भ्यूहरू हेर्नु होला। अनि यो पुलको बिचबाट चाहिँ इलिनोय र मिजोरी छुट्टिन्छ। सो ठ्याक्कै यहाँबाट छुट्टिन्छ। सो 6:30 बजे पनि घाम मस्तै त्यहाँसम्म छ। सो गाइज हामी चाहिँ घर पनि आइसक्यौँ। सो है आज चाहिँ हामी टक्क लाएर सुरुमा इलिनोय गयो, टक्क भ्यू हेर्दै हेर्दै इलिनोय गयो। अनि हल्का मलाई चाहिँ गाडी पनि लाग्यो। अनि त्यसपछि इलिनोयमा सकेर अनि त्यसपछि हामी फेरि सेन्ट लुइस गयो। सेन्ट लुइसमा चाहिँ हामी टक्क 10 बजीसम्म बसेर टक्क त्यहाँबाट हिँड्यौँ। सो त्यहाँबाट चाहिँ हाम्रो 1 घन्टा 19 मिनटको बाटो थियो। सो हामी चाहिँ ट्याक्क 11:30 बजे घर पनि आइपुगिसक्यौँ। सो आजको दिन चाहिँ एकदमै गाडीमै जस्तो त 5-6 घन्टा त गाडीमै हिँड्यौँ। सो अनि अलिअलि इन्जोय गऱ्यौँ। सो रमाइलो भयो। सो त्यही नै हो आजको भिडियो चाहिँ खासै केही छैन। हामी चाहिँ सर इलिनोय गयो, इलिनोयबाट सेन्ट लुइस, सेन्ट लुइसबाट घर गएको आएको भिडियो छ। सो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै अनि आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छु। प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ। Thanks for watching, see you on next video, bye bye.